आज रुनुस् मजाले, सबै भडास निकाल्नुहोस्, चिच्चारै रुनुस् बरु। र आज मैले यस्तो गल्ती गरेँ साने, जुन गल्तीले यतिन्जेल तिमीले गरेको विश्वास र माया एकैपल्ट सबै सकिदियो।
चिट गरे भए म एकचोटि छोड भन्न म सक्थेँ नि त, रुल बनाउन सक्थेँ। अर्कैसँग गएको भए पनि म मेरो हो भनेर रुन सक्थेँ, तर गलत बाटोमा हिँडेपछि त मलाई सुध्रिन्छ, यो बाटो सही बाटोमा आउँछ भन्ने त मलाई हुँदैन नि त।
फ्रेन्ड्स भन्दा पनि मेरो त आमा हो। मलाई सम्हालेर परदेशको ठाउँमा मलाई सम्हालेर मलाई
5 पन्ना 6 पन्नामा मात्रै होइन, पुरै एउटा किताब बनिएको छ। कसैको प्रेमको, कसैको पीडाको, कसैको हरेक कुराको यो भावनाहरू, उहाँहरूको विगत, भविष्य र अहिलेको प्रेजेन्टको कथा, व्यथा, पीडा, माया, केयर, अब सबै कुराहरू चाहिँ यहाँनिर उतार्नु भएको छ है। एक पेज, दुई पेज, 3 पेज, 4 पेज मात्रै होइन क्या, पुरै पुरै प्रतिवेदनै जस्तै एउटा पुरै बुक बनिएको छ है। के लेख्नु भएको छ हामीलाई पनि थाहा छैन, तर यो चाहिँ रहेको छ all the way from Nepal to Dubai र सेन्डर हुनुहुन्छ बोइज है। र उहाँ चाहिँ एकदमै धेरै, एकदमै धेरै गिल्टी पनि फिल गरिराख्नु भएको छ र उहाँहरूको रिलेसन चाहिँ लगभग इन्डमा पुगिसकेको हुनसक्छ। तर उहाँले चाहिँ आफ्नो जुन प्रेमिका हुनुहुन्छ उहाँलाई चाहिँ कुनै पनि हालतमा उहाँले टाढा हुन खोजिराख्नु भएको छैन, उहाँलाई गुमाउन खोजिराख्नु भएको छैन। उहाँलाई गुमाउनुदेखि यति धेरै उहाँ डराइराख्नु भएको छ। त्यो उहाँको कुराहरू सुन्दाखेरि हामीले फिल गर्न सक्छौँ। तर त्यो सँगसँगै उहाँ आफैले पनि भन्नुभएको छ कि मैले आफैले गल्ती गरेको हो, त्यसैले गर्दाखेरि आज यो दिन आयो। तर अब त्यो दिनलाई म फर्काउन त सक्दिनँ, तर पनि आफ्नो मनका कुराहरू राख्न चाहन्छु हजुरहरूको मार्फत भनेर भन्नुभएको छ। सो उहाँले आफ्नो मनका भावनाहरू राख्नु भएको छ। अनि हामीलाई थाहा छैन है, सेन्डर रिसिभर जो हुनुहुन्छ उहाँले यो कुराहरू लिनुहुन्छ लिनु हुँदैन अथवा रिसाउनुहुन्छ हो कि हामीसँग कस्तो रियाक्सन आउँछ। हामी पनि एकदमै एक्साइटेड भन्दा पनि आज चाहिँ हामी एउटा मनभरि डर सरी र एउटा जुन सेन्डरको त्यो होप्स छ नि जुन, त्यो पनि हामीले आफैले बोकेर गइरहेका छौँ है। उहाँको तर्फबाट हामीले सरी भन्दिनँ जस्तो गरेर हामी गइरहेका छौँ। Let's see के कस्तो छ।
अनि कस्तो भन्दाखेरि आज हामी सरप्राइज गर्दैनौँ, किन भन्दाखेरि उहाँहरूको केस अलिकति गाह्रै जस्तो लाग्यो। थाहा छैन उहाँहरूको बिच के भएको छ होइन। मैले गल्ती गरेको छु भनेर उहाँले भन्नुभएको छ। सो सबभन्दा मेन भनेको उहाँको यो पत्रहरू, उहाँको भावना उहाँसम्म पुर्याइदिन र केही कुरा गर्न पर्छ, उहाँहरूको सम्बन्ध राम्रो होस् भन्ने हाम्रो चाहना हो। सो हामी एकदमै धेरै उहाँले भने जस्तै, सबिना म्यामले भने जस्तै डर सरी गइरहेको छौँ। आज के हुन्छ हामीलाई थाहा छैन, सायद उहाँको नाम लिने बित्तिकै उहाँ रिसाउनु है के हो केही छैन। ल हुन्छ, उहाँको भावना
हाम्रो तर्फबाट सक्ने कोसिस गर्नेछौँ। उहाँको भावनाहरू आज एउटा किताब बनिएको छ है त।
ल।
साने, मैले आज सरी भनेर पनि टुटेको विश्वास, दुखेको मन त फिर्ता। साने, मैले आज सरी भनेर पनि टुटेको विश्वास, दुखेको मन त फिर्ता हुँदैन, तर पनि साने I'm so sorry, म कुकुरले तिमीलाई कहिले पनि आँसु बाहेक केही दिन सकिनँ। साने, मैले बारम्बार गल्ती गरिरहँदा तिमीले मलाई माफ गरिदिइरह्यौ, तर आज मैले यस्तो गल्ती गरेँ जुन गल्तीले यतिन्जेल तिमीले गरेको विश्वास, माया एकैपल्ट सबै सकिदिए। साने, तिमीलाई कस्तो भयो होला मेरो मान्छे गलत बाटोमा हिँडिरहेको छ भन्ने थाहा पाएपछि। साने, मैले एकपल्ट पनि तिम्रो बारेमा सोचिनँ कि मैले यस्तो गरेँ भोलिको दिनमा के हुन्छ भनेर। खै के लेखौँ तिम्रो बारेमा, लेख्नलाई कुनै पनि शब्दले पुग्दैन। मैले जीवनमा यतिन्जेल कमाएको विश्वास एकैपल्ट सबै सकिदिए। मैले अब तिमीलाई केही गरेर पनि फेरि विश्वास दिलाउन सक्दिनँ कि मैले अब खाँदिनँ, गलत बाटोमा हिँड्दिनँ भनेर। तर सानै, मैले जीवनको पहिलो र अन्तिम गल्ती अबका दिनमा यस्तो कहिले हुने छैन भन्दा पनि तिमीलाई विश्वास लाग्दैन भन्ने थाहा छ मलाई, किनभने मलाई आजसम्मको यत्रो विश्वास धुवा बनाइदिए। म कुकुरलाई एकपल्टलाई माफ गरिदेऊ न है साने, यस्तो गल्ती जीवनको पहिलो गल्ती र अन्तिम गल्ती हुनेछ। म मर्छु तर आगामी दिनमा यस्तो हुने छैन। साने, तिमी मैले यस्तो भन्दा विश्वास त लाग्दैन हो, तर मलाई एकपल्ट सुध्रिनलाई पहिलो अनि अन्तिम पल्ट मौका देऊ न है प्लिज। साना, मलाई तिमी भन्दा प्यारो अरू केही छैन।
मैले तिमीलाई गुमाउन नपरोस्। मैले तिमीलाई गुमाउनु भन्दा त म जे गर्न पनि तयार छु नि। के गर्नु, म कुकुरले सोचिन यसले भोलिको दिनमा कस्तो असर पार्छ भनेर। के गर्नु नगर्नु, के गर्नु नगर्नु गल्ती गरिहाले, गरेको विश्वास सबै एकैपल्टमा नै सकिहाले। मलाई एकपल्ट सुध्रिनलाई मौका देऊ न है, एकपल्टलाई माफ गरिदेऊ न है। यस्तो गल्ती जीवनको पहिलो गल्ती र अन्तिम गल्ती हुनेछ। आशा छ मलाई यतिका दिन गल्ती गर्दा माफ दियौ। थाहा छ आजको गल्ती अरू बेलाको जस्तो गल्ती छैन। हो, म माफीको लायक त छैन, तर साने म मर्नु पर्यो भने पनि म मर्न तयार छु, तर आजको गल्ती दोहोरिन दिने छैन। हो साने, नगर्नु गल्ती गरिहाले, गरेको विश्वास सबै एकैपल्टमा नै सकिहाले। मलाई एकपल्ट सुध्रिन मौका देऊ न है प्लिज। यदि मिल्ने भए, तिमी नजिक भए तिम्रो खुट्टा ढोगेर माफी माग्ने थिए। तिमी मेरो जीवनको त्यो हिस्सा हौ जुन मेरो कथाको हरेक अध्यायमा सामेल रहनेछ। कुनै पानामा तिमी बनेर त कुनै पानामा तिम्रो यादहरू बनेर। मेरो जीवनको कथाको तिमी त्यो पात्र हौ जुन बिना मेरो कहानी कहिले पुरा हुने छैन। तिमीसँगको भेट मेरो लागि ईश्वरीय वरदान हो साने, जसले गर्दा म पुरा भएको छु। म तिमीलाई यति माया गर्छु कि यदि तिमी र ममा मैले एकजनालाई रोज्नु पर्यो भने म आफूलाई भुलेर तिमीलाई रोज्नेछु। हामी साथ हौ या नरहौ, तर साने तिम्रो लागि मेरा भावनाहरू हमेसा सदाबहार रहिरहनेछ। म तिमीलाई हमेसा यसरी नै माया गरिरहन चाहन्छु। मलाई माया गर्नलाई तिमी चाहिँदैन, म हर त्यो कुरालाई माया गर्छु जुनमा तिमी छ। साँच्चै म त हरेक कुरामा तिमी नै देख्छु। मेरो नजरबाट हेर्दा तिमी केमा छैनौ होला, तिम्रो उपस्थिति कहाँ छैन होला। पासमा नभए पनि तिमी साथमा हर पल छौ। मैले तिमीलाई मबाट कहिले अलग गरेको र गर्ने पनि छैन। तिमी मेरो साथमा भए पनि यदि भगवानको आँखा लागेर तिमी मबाट अलग हुनै परेछ भने पनि तिमीप्रति सधैँ यस्तै माया भइरहनेछ। यति हो, बरु एक्लै मर्छु, तर तिमी र तिम्रो ठाउँमा कसले बस्ने छैन। तिमी साथमा नभए पनि त तिमीसँगको फोटो त छ नि साने। भाग्यले नै साथ दिएन, कर्ममै यस्तो लेखेको रहेछ भने पनि तिमी र तिमीप्रतिको माया सधैँ यस्तै हुनेछ। तिमीलाई थाहा छ त, जे भाग्यमा लेखेको छ त्यही हुन्छ। मेरो भाग्य पनि यस्तै रहेछ। तिमी सधैँ सही कदम चालिरहनु, म हर पाइलामा तिमीलाई साथ दिइरहनेछु। मलाई माफ गरिदिनु है, तिमीलाई धेरै रुवाएको छु। मैले जे गल्ती नगर्नु पर्ने थियो मैले गरेँ। मान्छेबाट नै त गल्ती हुन्छ। मैले सोचिनँ कि मैले यस्तो गर्दा कस्तो हुन्छ भनेर। मलाई तिमी भन्दा प्यारो केही छैन। म तिमीबाट टाढा जानुभन्दा त म आफूलाई बदल्न सक्छु नि, होइन र? हो, मैले जीवनमा नगर्ने गल्ती गरेँ। मलाई एक मौका दिएर हेर न प्लिज। यदि बितेको समय बदल्न सक्ने भए त्यो समय बदल्थे, त्यो समय मेटाइदिन्थे। यदि तिमी मेरो नजिक भएको भए म तिम्रो खुट्टा समातेर माफ माग्ने थिएँ। मैले नगर्ने गल्ती गरेँ। बितेको दिन त म बदल्न सक्दिनँ, तर आउने दिनहरूमा यस्तो गल्ती अन्जानमा पनि गर्ने छैन। हो, मैले यो गल्ती अरू समयको भन्दा फरक छ, मलाई माफ गरिदेऊ न भनेर भन्नलाई मेरो कुनै पनि ठाउँ नै छैन। तिमी जस्तो माया गर्ने, तिमी जस्तो बुझ्ने, तिमी जस्तो सहनशील मान्छे पाउनु नै मेरो अघिल्लो जन्ममा मेरो राम्रो कामको नतिजा नै हो। पागल तिमी मेरो त्यो खुसी हो जुन खुसी जीवनमा अरू केही चिजबाट मिल्ने छैन। तिमीसँग जुन दिन भेट भयो त्यो दिन मेरो जीवनको सबैभन्दा भाग्यशाली दिन थियो कि यति धेरै साथ, माया र मलाई सदैव बुझिदिने मान्छे पाए। तिमीले यतिका धेरै खुसी दिँदा पनि मैले सधैँ आँसुदेखि केही दिन सकिनँ। साना, मैले तिमीलाई अब केही गर्दा पनि विश्वास दिलाउन सक्दिनँ, किनभने मैले सबै विश्वास त एकचोटिमै सकिदिए, तर साना मलाई तिमी भन्दा प्यारो केही छैन। म केही गरेर देखाउँछु, केही राम्रो काम गरेर देखाउँछु। मैले एकपल्ट मती बिगारेँ, तर अब केही गर्व लाग्ने काम गरेर देखाउँछु। मैले गल्ती त गरिगएँ, बितेको दिन त म बदल्न सक्दिनँ, तर आउने दिनहरूमा यस्तो गल्ती अन्जानमा पनि गर्ने छैन। मसँग जति नै चित्त दुखे पनि मलाई एक्लो बनाएर नजाउ न है। तिमीसँग देखेको जीवन बिताउने सपना तिमीसँगै पुरा हुन देऊ न है। साने नमागे नि माया मुटुभरको तिमीलाई दिन्छु, पात ओढेर सुतुम्ला म बर्को तिमीलाई दिन्छु। यदि माया चुलोमा दुई गाँस खाना रहे, एक गाँस आमालाई दिई अर्को तिमीलाई दिन्छु। साने आज हामी आफ्नो सपनाले गर्दा टाढा छौँ, भोलिका दिनमा सँगै सपना। साने आज हामी आफ्नो सपनाले गर्दा टाढा छौँ, भोलिका दिनमा सँगैका सपना पनि छन्, जुन पुरा हुन फेरि हामी एक हुने नै छौँ। त्यति बेरसम्म हामी नबोले पनि आँखा लाउलान् अरू कसैले तर्की बस ल। के होला है, बोल्न भ्याइन भने पनि नझर्की बस ल। समय आउँछ हाम्रो पनि, अनि जन्ती लिएर लिन आउँछु तिमीलाई, पर्खी बस ल।
दुःख पढ्दैछौ कि खुसीको कुरा पढ्दैछौ तिमी?
यो त सायरी हो नि त,
ल ल।
अलिक उयो भनेर सिरियस भन्नु गर्नु। त्यति बेरसम्म हामी जुन पुरा हुन फेरि हामी एक हुनेछौँ, त्यति बेरसम्म हामी नबोले पनि आँखा लाउलान् अरू कसैले तर्की बस ल। बोल्न भ्याइन भने पनि नझर्की बस ल। समय आउँछ साने हाम्रो पनि, अनि जन्ती लिएर लिन आउँछु तिमीलाई, पर्खी बस ल।
तिम्रो अनुहारमा खुसी नदेखाउन, अर्काको दुःखमा तिमी नि खुसी नहो न। त्यो फिलिङ्स ऊ कत्रो पीडामा छ, तिमी ल भयो, अगाडि पढ, अगाडि पढ।
म सबैमा हाँसेर पढेँ।
छैन, ल ठिक छ, ल ठिक छ, ठिक छ।
साने तिम्रो जन्मदिन त आज होइन, तर समय परिस्थितिले गर्दा उपहारमा तिमीलाई केही दिन नसके पनि तिमीलाई मैले आफ्नै जन्मदिनको विस गर्नलाई लायक नै छैन। जन्मदिनको धेरै धेरै शुभकामना साने। तिम्रो जिन्दगीमा कहिले पनि दुःख भन्ने नाम नआओस्, सधैँ हाँसी खुसी रहनु, तिम्रो मनले चाहेका हर इच्छा चाहनाहरू पुरा हुँदै जाओस्, हरेक पाइलाहरूमा सफलता नै सफलता मिल्दै जाओस्, साथै सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको शुभकामना। जन्मदिनको धेरै धेरै शुभकामना। तर साने मैले तिमीलाई धेरै चोट पुर्याएँ, मैले तिम्रो मन दुखाएँ, तिमी रिसाएकी छौ। हो, शब्दहरूले कहिलेकाहीँ पर्याप्त हुँदैनन्, तर आज म यही शब्द मार्फत तिमीलाई भन्न चाहन्छु, म साँचो मनबाट तिम्रो सामु माफी माग्दछु। साने तिमी मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण हिस्सा हौ। तिमी बिना मेरो हरेक दिन अधुरो छ, हरेक रात सुनसान। म तिमीलाई बिर्सन सक्दिनँ र तिम्रो हाँसो बिना मेरो संसार सुकेको जस्तो लाग्छ। म सम्झन्छु हाम्रा ती ससाना मिठा पलहरू, जब तिमी हाँस्छौ अनि म तिमीमा हराइरहेको महसुस गर्थे। म सम्झन्छु तिम्रो हेराइ, तिम्रो बोलाइ, तिम्रो प्रत्येक सानो कुरा जसले मेरो मन छोएको छ। मैले सधैँ तिम्रो भावना नसम्झिने गल्ती गरिरहे, तर म साँचो मनले भन्छु, मेरो माया कहिले घटेन, कहिले झुटो भएन। म तिमी बिना अधुरो छु। तिमी मेरो जीवन, मेरो खुसी, मेरो शान्ति हौ। आशा छ तिमी मेरो जीवनमा फर्किआउनेछौ। म सधैँ तिमीलाई माया गर्छु, हरेक दिन हरेक पल तिमी मेरो मनमा बसेको मान्छे हौ। मसँग जति नै चित्त दुखे पनि मलाई एक्लो बनाएर नजाउ न है। तिमीसँग देखेको जीवन बिताउने सपना तिमीसँगै पुरा हुन देऊ न है। म तिमीलाई बिर्सन सक्दिनँ र साने म कुकुरलाई एकपल्टलाई माफ गरिदेऊ न है। यस्तो गल्ती जीवनको पहिलो गल्ती र अन्तिम गल्ती हुनेछ। म मर्छु तर आगामी दिनमा यस्तो हुने छैन। तिमी मैले यस्तो भन्दा विश्वास त लाग्दैन होला, तर मलाई एकपल्ट सुध्रिनलाई पहिलो अनि अन्तिमपल्ट मौका देऊ न है, प्लिज सानी। साना मलाई तिमी भन्दा प्यारो अरू केही छैन।
मैले तिमीलाई गुमाउन नपरोस्। मैले तिमीलाई गुमाउनु भन्दा त म जे गर्न पनि तयार छु नि। के गर्नु, म कुकुरले सोचिन यसले भोलिको दिनमा कस्तो असर पार्छ भनेर। के गर्नु सानै गल्ती नगर्नु गरिहाले, विश्वास सबै एकैपल्टमा नै सकिहाले। मलाई एकपल्ट सुध्रिनलाई मौका देऊ न है, एकपल्टलाई माफ गरिदेऊ न है। यस्तो गल्ती जीवनको पहिलो गल्ती र अन्तिम गल्ती हुनेछ। आशा छ मलाई यतिका दिन गल्ती गर्दा माफ दियौ। थाहा छ सानै, आजको गल्ती अरू बेलाको जस्तो गल्ती छैन। हो, म माफीको लायक छैन, तर सानै म मर्नु पर्यो भने पनि म मर्न तयार छु, तर आजको गल्ती दोहोरिन दिने छैन। हो साने, नगर्नु गल्ती गरिहाले, एकपल्टलाई माफ गरिदेऊ न है। यस्तो गल्ती जीवनको पहिलो गल्ती र अन्तिम गल्ती हुनेछ। आशा छ मलाई यतिका दिन गल्ती गर्दा माफ दियौ। थाहा छ साने, आजको गल्ती अरू बेलाको जस्तो गल्ती छैन। हो, म माफीको लायक त छैन, तर म मर्नु पर्यो भने पनि म मर्न तयार छु, तर आजको गल्ती दोहोरिन दिन छैन। हो, नगर्नु गल्ती गरिहाले, गरेको विश्वास सबै एकैपल्टमा नै सकिहाले। साने, मलाई एकपल्ट सुध्रिनलाई मौका देऊ न है, प्लिज साने। आशा छ साने एकपल्टलाई सुध्रिनलाई मौका दिनेछौ। यदि तिमी मबाट अलग भएरै खुसी हुन्छौ भने पनि गल्ती त गरिगए, जति नै माया भए तापनि तिम्रो सामु आउने छैन। यदि मलाई छाडेर नै तिम्रो खुसी हुन्छ भने म तिम्रो सामु आउने नै छैन, तर सधैँभरि तिम्रो नै प्रतीक्षा रहिरहनेछ साने। साने happy advance birthday to you. Always love you and miss you a lot. यो रहेको थियो उहाँको प्रेमको सबै उहाँको यो कथा व्यथा, उहाँको यो यसरी माफी मागिराख्नु भएको छ। अब उहाँहरू बिच के भयो त त्यो उहाँहरूलाई नै थाहा छ है सकबाट। अब हामी यो एउटा किताब उहाँको यो मनका भावनाहरू सँगसँगै हामीसँग यो ब्युटिफुल रोज बुके रहेको छ र हामी चाहिँ उहाँको मायालुलाई एडभान्स बर्थडे विस गर्न आइरहेको छौँ। सँगसँगै एउटा किताब उहाँको कुराहरू पनि लिएर आइसकेको छौँ। Let's see, हेरौँ रियाक्सन के हुनेवाला छ है त।
म हजुरको टिकटक
ए नमस्ते नमस्ते। ए हो, thank you so much, thank you so much.
धेरै हेर्थेँ म तपाईँको टिकटक। हजुर, धेरै मैले हेरेँ पनि के प्रोफाइल गएर हेरेँ हो जस्तो पनि लाग्यो क्या बर्दुलाबाट भन्ने बित्तिकै। होइन, म एक्लै क्या आफै मसँग कुरा भएको फर्स्टमा मेन चाहिँ उहाँ हो होइन,
सुरुमा त हजुरको शुभ नाम?
गीता विष्ट यो कसले गरे हो र?
हजुरको
सुषमा श्रेष्ठ।
मलाई कस्तो झुक्काइदिएको र
हजुरको
सुमति,
लाइभबाट
हजुरको
सरिता, मेरो सबिना।
पूजा गर्नु। थियो।
ए भने के भनेर ल्याउनु भयो कि के
होइन, कति कुटा खाएँ मैले।
उहाँ हो मेन मान्छे?
मेन मान्छेमा हो।
ल किताब गरौँ न त्यता बिचरा।
गरौँ
धन्न मैले दाइलाई चाहिँ चिन्थेँ है, तपाईँलाई पनि चिन्थेँ,
मलाई चाहिँ चिन्नु भएको थिएन हो।
तपाईँलाई पनि चिनेको थिएँ, तपाईँको भोइस माया देखाएको थिएँ। कसले गरे हो र?
अब त्यो चाहिँ अब हामीलाई थाहा छैन है, तपाईँलाई थाहा छैन।
मलाई पनि थाहा छैन। म पनि लोकेसन हुँदा फोन आएको थियो, टिचर हुँदा यस्तो डराइ डराइ बोलेको थिएँ होइन, मलाई पनि थाहा छैन त्यस्तो।
मलाई भनेपछि हाम्रो टिकटक हेरिराख्नु भएको रहेछ भने पछाडि चाहिँ अब थाहा होला नि त हजुरलाई हामी के गराउँछौँ भनेर। अलिक यता आउनु कि तपाईँहरू अलिक यता आउनु कि यहाँ आउनु? यहाँ यहाँ यहाँ।
यस्तो बिजोग लगाएर ल्याएको भए हुन्थ्यो।
हामी उता आउँछौँ नि, त्यहीँ आउनु।
मलाई चाहिँ लागेकै थिएन क्या दाइसँग भेटिन्छ।
Thank you so
ए हो,
म धेरै हेर्थेँ क्या, कति कति हेर्थेँ नि त, सरप्राइज
much.
कस्तो लाग्छ तपाईँलाई
एकदम राम्रो, एकदम राम्रो।
है? सोच्नु भएको थिएन होला है। अब कनेक्टिङ टिम पनि आफ्नो
सोचेको थिएन।
यो त असम्भव। तर तपाईँहरूलाई
यहाँ आएपछि लुक्नु पाइँदैन है, पछाडि लुकिराख्नु भएको छ।
झन् के उहाँले झन् मेन मान्छे भनेर सँगै ठेलिदिइहाल्नुभयो क्या, नत्र यहाँ कस्तो अर्कै तरिकाले भनिदिन्छु भनेर
यहाँ अर्को मान्छे
म चिन्थेँ नि त, म झुक्किन थिएँ किनभने तपाईँहरूलाई चिनिरहेको थिएँ।
होइन चिन्यो भने नि त
अब फेरि यस्तो हुन्छ होला नि त, हामीलाई देखेपछि कसलाई चाहिँ आएको भन्ने हुन्थ्यो होला।
उसलाई थाहा छ नि त, किनभने मेरो साथीले बोलाएको भनेर ल्याएको, कुटे खाँदै खाँदै होइन यस्तो बिजोग।
ए किन जान मान्दैन आज भन्छु नि म, यत्रै आफ्नै बिन्दासमा बसेको मान्छे धन्नै हिँडेर मलाई कस्तो हालत
ल भने पछाडि अब हामी कनेक्टिङ टिम आइसके पछाडि तपाईँहरूले अब हाम्रो भिडियो पनि हेरिराख्नु भएको रहेछ भने पछाडि किन आइपुग्यौँ भन्ने त थाहा भयो होला।
त्यो सरप्राइज होला, तर कसको सरप्राइज भन्ने चाहिँ
अब उहाँहरूले भनिदिनु भयो
तर सरप्राइज कस्तो थाहा।
थाहा भएन।
चारजना आउनुहुन्छ, कसको चाहिँ सरप्राइज हो त साँच्ची? हामीलाई पनि थाहा छैन हो राका सर, कि थाहा छ? अब अरे हजुरको नाम गीता। सामान चाहिँ तपाईँकै नाममा आएको छ होइन, अनि उहाँहरूसँग चाहिँ जस्ट हेल्प मागेर हामीले जस्तो अब लोकेसन माग्नको लागि। अनि तपाईँलाई धेरै धेरै धन्यवाद दिदी है। अनि अब कहानीमा ट्विस्ट ल्याऊँ होइन, अब पठाउनु भयो चाहिँ कसले त गेस गर्नु नि त तपाईँले, क्वेसन त हामी पो तपाईँलाई सोध्छौँ त।
प्रवीणले होला सायद हो, त्यस्तै लाग्यो।
हो भनेर हामीलाई हो भनेर हामीलाई नभन्नु,
हामी 3वटा अप्सन दिन्छौँ तपाईँलाई।
म त झन्
हजुरले
हो कि
अननोन, म त अननोन।
आइदिनु न साथीहरू पनि के हुँदैन पछाडि।
प्रवीणले नै होला।
उहाँ चाहिँ के हुँदैन, टाउको मात्रै देखिन्छ हौ दिदी,
त्यही त,
तर खोइ हौ, मैले यही भन्न सकिनँ।
आउनु न।
दिदी नभएहरूले नै त होइन नि।
ल अप्सन वान,
होइन कि
अब हामीले नै हो भने पनि हामीले हो भन्नु सक्दैनौँ होइन।
अप्सन वान को भन्नुभयो?
वान एन्ड लास्ट प्रवीणै हो।
उहाँ चाहिँ को को हो त?
के भन्ने अब मलाई सोध्नु के भन्ने,
अब आफ्नो मान्छे हो कि दाजुभाइ हो कि होइन, यसो अङ्कल काका हो के हो कि आफ्नै मान्छे हो?
आफ्नै मान्छे हो। होइन होइन, आफ्नै मान्छे हो।
फर्स्ट अप्सन पनि त्यही।
त्यही लास्ट त्यही
अब दसैँ सकियो, तिहार पनि आइरहेको छ, बा दाजुभाइ दिदीबहिनीहरूले सम्झिनु भएको कि
अन्त दाजुभाइले पो त
होइन,
होइन? अब कसैले आफ्नो तपाईँको बेस्ट फ्रेन्डहरू कोही साथीभाइले सम्झेको पनि हुनसक्छ।
अप्सनै छैन।
फर्स्ट पनि सेकेन्ड पनि थर्ड पनि वहीँ 100% स्योर। के अरे स्ट्याम्प मारिदिउँ
मारिदिउँ।
ल। ओ दाजुले के अब सामान के छ भन्ने चाहिँ अब हेरेर अब तपाईँलाई गेस गर्न सजिलो हुन्छ। के सामान दिनुहुन्छ? खुल्छ सिमसिम भनेर
यो चाहिँ हजुरको सामान।
सामान
प्रवीणै हो।
उहाँ नै हो। कन्फर्म?
कन्फर्म हो।
Next please.
Next पनि दिइहालौँ है, हामीलाई थाहा छैन है, हामी त अब यत्तिकै पठाइदिनु भएको मात्र हुन्छ।
नेक्स्ट पनि दिनु।
नेक्स्ट हो त्यही दिनु दाजु।
यो छ नेक्स्ट।
Happy advance birthday to you.
के छ त?
Thank you so much.
A
Thank you.
हो,
Happy birthday to you.
guess मिल्यो, गेस मिल्यो।
केही दिन अगाडि भए पनि तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना तपाईँको मान्छेबाट अनि हाम्रो कनेक्टिङ हार्ट टिमको तर्फबाट पनि।
Thank you. Thank you so much. Thank you so much. Thank you. एक्सपेक्टै गरेको थिएन।
Thank you so much दाइ, तपाईँहरूलाई पनि।
अब थोरै अलिकति
अझै छ हाम्रोमा,
अझै छ के को दा साथीहरूलाई बोक्न दिँदैन न हुन्छ। के होला एक
सायद सबैजनालाई पुग्छ होला यो है।
हाई सरप्राइज भएर पुग्छ। Hi hi.
अलिक पुस्तकै बनाएर लिएर आउँछु।
आज अलिकति म गफ गर्न चाहेँ।
अलिकति उतासम्म त।
अहिले जति पनि हामीले गऱ्यौँ मोर देन 200 I guess है। र आजको केस चाहिँ हामी आफै डराइ डराइ डराइकन आएको है। संसारमा धेरै किसिमको मान्छेहरू हुन्छ, धेरै किसिमको सिचुएसनहरू हुन्छ होइन। अब कहिले त्यही चिज कालो देखिन्छ, कहिले त्यही चिज पहेँलो देखिन्छ होइन। अनि जसले तपाईँ समस्या आज पुऱ्याउनु भयो नि, उहाँ धेरै दिन अगाडिदेखि उहाँले प्रयास गरिराख्नु भएको थियो र उहाँ धेरै आतुर हुनुभयो कि उहाँले जन्मदिन पनि नपर्खौँ भनेर 2-4 दिन अगाडि नै होइन। अनि उहाँसँग कुराहरू भइराख्दाखेरि उहाँ धेरै तपाईँलाई माया गर्नुहुँदो रहेछ, धेरै रेस्पेक्ट गर्नुहुँदो रहेछ होइन। तर त्यति हुँदा हुँदै पनि उहाँले सायद जान अनजानमा तपाईँको मन दुखाउनु भएको रहेछ होइन। हामी मान्छे हो, भगवान् होइन होइन, मान्छेबाट नै गल्ती हुन्छ। अनि सायद उहाँले केही ठुलै गल्ती गर्नुभएको छ, सायद तपाईँको मन एकदमै धेरै भाँच्नु भएको छ, तपाईँको विश्वास तोड्नु भएको छ होइन।
र त्यही कुराहरूलाई उहाँले रियलाइज गर्दै तपाईँसँग माफी माग्दै तपाईँसँग सम्बन्ध अगाडि बढाउन चाहनुहुन्छ उहाँ। र तपाईँलाई भनिरहँदाखेरि आज अलिकति मैले मेरो पर्सनल लाइफको पनि कुरा खोलेँ। म अहिले I'm 42 years है, र यो दौरानमा मैले धेरै किसिमको जिन्दगी बिताएको छु। कहिले कुनै स्कुलको टिचर भयो होला, कतै कामदार भयो होला, कतै मालिक पनि भयो होला, कहिले फटा पनि बने होइन। अनि यही भइरहँदाखेरि टु बी अनेस्ट मैले पनि जान अनजानमा गल्ती गरिरहेँ। म गल्ती गर्दिनँ भन्थेँ, तर पनि फेरि गल्ती हुन्थ्यो क्या। कालो चिजहरूलाई पनि बरु हटाएर राम्रो चिज देखाइदियो भन्ने हुन्छ नि त। अहिले हामी बेस्ट फ्रेन्ड छौँ क्या। मेरो श्रीमती र म मात्रै होइन, हामीसँग एउटा छोरी छ, छोरी र म पनि बेस्ट फ्रेन्ड। हामी तिनजना एकदम बेस्ट फ्रेन्ड। अहिले हामी एकअर्कालाई यति धेरै माया गर्छौँ भनेपछि मौका पायो भने जस्तो सुकै ठुलो गल्ती गरेको छ भने सुध्रिनु चाहिँ सक्छ है। कतिले भन्छ कतिचोटि मौका दिने होइन, कहिले पनि सुध्रिँदैन। एकचोटि टुटेको कप जोडिएला तर दाग हुन्छ, त्यो ठिक हुँदैन भन्छ नि। तर म चाहिँ के भन्छु भने होइन, मौका दिनुपर्छ होइन। म चाहिँ त्यो एउटा पोजिटिभ भाइब्समा जान्छु र त्यही कुराहरूले गर्दा नि हामी कनेक्टिङ हार्टमा छौँ क्या। हामी भन्छौँ कतिले मान्छेहरूलाई राम्रो कुरा पनि लुकाएर हुन्छ नि, नराम्रो नराम्रो देखाइदिएर भताभुङ्ग बनाइन्छ क्या। तर हामी चाहिँ राम्रो चिज देखाएर एकचोटि मौका दिउँ न भनेर चाहिँ हामी प्रयास गरिरहेको छौँ। किनभने त्यो हामीले देखेको छौँ क्या, हामी आफूले भोगेको छौँ। म आफूले पनि भोगेको हुनाले गर्दा हामी सक्दो धेरैजना परदेशमा रहनुभएको मान्छेहरूसँग चाहिँ पुग्छौँ तपाईँहरूलाई बलियो बनाउन, तपाईँहरूको सम्बन्ध राम्रो होस् भन्नको लागि हो। थाहा छैन हामीलाई तपाईँहरू बिच के भएको छ, त्यही पनि यदि सक्नुहुन्छ भने एकचोटि अन्तिम नै सही मौका दिइहेर्नु होला। फेरि पनि भएन भने चाहिँ हामी सोच्नु होला। उहाँले यो पढेर
खै पढ।
अलिकति पढिदिनु, धेरै पढ्दिनँ, अलिकति है। साने, मैले आज सरी भनेर पनि टुटेको विश्वास, दुखेको मन त फिर्ता हुँदैन। तर पनि साने, I'm so sorry. म कुकुरले तिमीलाई कहिले पनि आँसु बाहेक केही दिन सकिनँ। साने, मैले बारम्बार गल्ती गरिरहँदा तिमीले मलाई माफ गरिदिइरह्यौ, तर आज मैले यस्तो गल्ती गरेँ साने, जुन गल्तीले यतिन्जेल तिमीले गरेको विश्वास र माया एकैपल्ट सबै सकिदियो। साने, तिमीलाई कस्तो भयो होला मेरो मान्छे गलत बाटोमा हिँडिरहेको छ भन्ने थाहा पाएपछि। साने, मैले एकपल्ट पनि तिम्रो बारेमा सोचिनँ कि मैले यस्तो गरेँ भोलिको दिनमा के हुन्छ भनेर। साने, के लेख्नु खै, तिम्रो बारेमा लेख्नलाई कुनै पनि शब्द पुग्दैन। तिमी जस्तो माया गर्ने, तिमी जस्तो बुझ्ने, तिमी जस्तो सहनशील मान्छे पाउने नै मेरो अघिल्लो जन्ममा मेरो राम्रो कामको नतिजा नै हो। पागल तिमी मेरो पनि खुसी हो, जुन खुसी जीवनमा अरू केही चिजबाट मिल्ने छैन। तिमीसँग जुन दिन भेट भयो त्यो दिन मेरो जीवनको सबैभन्दा भाग्यशाली दिन थियो, जो कि यति धेरै साथ माया र मलाई सदैव बुझिदिने मान्छे पाएँ। तिमीले यतिका धेरै खुसी दिँदा पनि मैले सधैँ आँसु देखि केही दिइनँ।
साथीहरू सबै इमोसनल हुनुभयो।
सानै तिमीले मसँग मायाको त
एकछिन है।
यो तपाईँको सम्पत्ति सम्हालेर राख्नु होला। आज रुनुहोस् मजाले, सबै भडास निकाल्नुहोस्, चिच्चारै रुनुहोस् बरु, अनि भोलि बिहान एकचोटि फेरि कुल भएर सोच्नुहोस्। अब तपाईँको यो आँसु हाँसोको आँसु गर्नुपर्छ। हाम्रो अनुरोध एकचोटि मौका दिएर हेर्नुहोस् है। यति धेरै अझ यो यहाँ धेरै शब्द लेख्नु भएको छ, उहाँले धेरै माफी माग्नु भएको छ, तपाईँलाई अन्तिम माफी माग्नु भएको छ होइन। एकचोटि मौका माग्नु भएको छ उहाँले। अनि मान्छेले यस्तो रियलाइज गर्नु पनि ठुलो कुरो हो कि कहिलेकाहीँ मान्छे बिग्रिनुपर्छ अरे कि, एउटा खाडामा खस्नुपर्छ अरे, तर त्यो खाडाबाट निस्केन भने चाहिँ गयो।
र त्यो खाडलबाट निस्क्यो भने फेरि हो
निस्किन्छ भन्ने आश।
हामीले प्रयास गर्छौँ।
एकचोटि आश गरिदेऊ न त,
एकचोटि अन्तिम उहाँले धेरै प्रयास गर्नुभएको छ,
एकचोटि आश गरिदेऊ न त।
लास्ट, अब लास्ट, अब मौका।
लास्ट अफ लास्ट चान्स, एक चान्स।
धेरै प्रयास गर्नु। उहाँले नेपालको फोनबाट पनि, अब हामी ढिलो हुने, नेपालको फोनबाट पनि फोन हामीले अब वाट्सएपमा उहाँले गरिराख्नुहुन्छ नि त, हामी बिजी भएर आउँछ भने नेपालको फोनबाट पनि गर्नुभयो क्या, ब्यालेन्स हालिहाल्यो दुई तिनचोटि होइन। उहाँ त्यति धेरै भइराख्नु भएको छ। एकचोटि हेर्नुहोस् होइन,
यो सबै पढ्नु। सबैभन्दा मेन कुरा चाहिँ उहाँले एकदमै धेरै भित्र मन मुटुबाटै रियलाइज गर्नुभएको रहेछ के, त्यो माफ माग्नु भएको छ होइन। त्यो अझ लास्टतिरको शब्दहरू
तपाईँको मनमा पनि माया छ, त्यो त्यही भएर आँसु आयो होइन। तपाईँले आफूलाई कठोर बनाइराख्नु भयो होला, आफ्नो भविष्य सोच्नु पनि पर्छ।
त्यो नसोधेको भए मलाई चिट गरे भए म एकचोटि छोड भन्न म सक्थेँ नि त, दूर भन्न म सक्थेँ। अर्कैसँग गएको भए पनि म मेरो हो भनेर ल्याउन सक्थेँ, तर गलत बाटोमा हिँडेपछि त मलाई सुध्रिन्छ, यो बाटो सही बाटोमा आउँछ भनेर त मलाई हुँदैन नि त। लाइफ हो।
यसो गर्नु नि त, 5 मिनट
त्यो कुरा
तपाईँको
जस्तो वेट गरिदिनु, उहाँले पढेर सुनाइदिनुहुन्छ नि त।
होइन, तपाईँको सबै भिडियो उयो नै हुन्छ भन्ने छैन, यदि भन्नु मिल्छ भने के गलत भन्नु त, तर भिडियो नै हामी उयो गरिदिउँ।
भेटौँ।
मेरो दाइ
तपाईँहरूको लागि एउटा
ए ल
उहाँहरूलाई मायाको चिन्ह दिने उहाँले तपाईँको हातबाट।
ल
के हुँदैन, आधी आधी मात्र आउँछ।
ल, यो तपाईँहरूलाई हाम्रो तर्फबाट माया चाहिँ यहाँबाट सुरु गरेँ ल।
अलिक नजिक नजिक भइदिनु न एकैचोटि।
यो चाहिँ हाम्रो साइन छ कनेक्टिङ हार्ट है, मायाको चिनो, टोकन अफ लभ। अनि यो स्पोन्सर गर्नुभएको छ, हामीसँग कोल्याब गर्नुभएको छ बर्दियामा रहेको Om artwork and design and आर्टवर्कले, जहाँ चाहिँ सम्पूर्ण किसिमको प्रिन्टिङहरू हुन्छ, either jersey printing, T-shirt printing,
जानु न यता।
Visiting card.
flex, सबै कुरा है। सो त्यस्तो केही गर्नु पऱ्यो भने ओम डिजाइन एन्ड आर्टवर्क बर्दियालाई सोच्नु होला, उहाँले स्पोन्सर गर्नुभएको। यसमा हाम्रो सिग्नेचर छ
वाह,
है।
यो चाहिँ अर्को खुसीको कुरा चाहिँ तपाईँहरूसँग भेट भएर लाइक त्यो फ्यामिली टाइपको खुसी भएर मात्रै दिएको है हामीले, फर्स्ट टाइम
फर्स्ट टाइम हामीले यसरी दिएको नि, फर्स्ट टाइम है।
हो, फर्स्ट टाइम हो हामीले, नत्र जुन रिसिभरलाई मात्रै त्यो दिइराखेको थियौँ त्यो पनि खुसी भएर कोही कोहीलाई, आज चाहिँ हामी सबैलाई दिनु
है यो हाम्रो मायाको चिनो हामीलाई सम्झिराख्नु होला, माया गरिराख्नु होला
हाम्रो मायाको हामीलाई चाहिँ खाने ओहो
है। यहाँ हामी छौँ है।
चिया खाने कप भने
मायाको चिनो अब बिहानलाई सधैँ सम्झिनु पर्छ।
बियर खान मिल्दैन
धन्यवाद धन्यवाद दाइ, धन्यवाद, धेरै धेरै खुसी लाग्यो।
याद आउने भयो त, खाँदा हुन्छ।
मैले चाहिँ सरप्राइज भनेर चाहिँ सोचेको थिएँ, तर जस कनेक्टिङ हार्टसँग चाहिँ
धन्यवाद, thank you so much.
चक्लेट पनि होला एउटा झोलाभित्र छ।
हो भनेर चाहिँ मलाई त्यो चाहिँ थाहा थिएन। जस खुसी लाग्यो, म त उताबाट देख्ने बित्तिकै कस्तो देखि याद भइहाल्यो क्या।
मलाई कस्तो ढाँटेर ल्याउनु भएको
कति पिटा खाइदिएँ म त, कति पिटा खाएँ।
म त के नाम भन्नु भने तपाईँले पनि अब रिसिभ गर्न दिनुहुन्न होला भन्ने टाइपको भएर नाम भन्दैन भने कि।
कस्तो लाग्छ तपाईँहरूलाई कनेक्टिङ हार्ट?
एकदम राम्रो, एकदम।
एकदम राम्रो।
एक्चुअली हामी चाहिँ एउटा सरप्राइज चाहिँ खासमा हाम्रो के हो भने नि है, खास चाहिँ हामी परदेशमा छौँ होइन, घरबाट टाढा होइन, अनि एक त एक्लो भएर आउँछ हामी धेरै होइन, हाम्रोलाई मिस गरेर आउँछ।
हजुर त्यही
त्यति बेला हामी कम्पनीमा कामहरू गरिराख्दाखेरि हामीले राम्रो काम गरेर आउँछौँ, तर त्यो एउटा हुन्छ नि, एउटा टक्सिक इन्भाइरोमेन्टहरू हुन्छ, टक्सिक मान्छेहरू हुन्छ, फ्रेन्डहरू हुन्छ होइन, खुट्टा तान्ने यताउता, अनि हामीले राम्रो काम गरिरहेको पनि आएर बोसले उयो गर्ने होइन, अनि हामीलाई लो फिल हुन्छ नि त
एकदम।
म अर्को नि एउटा चिज दिनेवाला हो राखेको छु।
त्यस होइन।
ल
खुसी लाग्यो क्या सबैजना भेटेर। सबै तपाईँहरूको जुन यो फ्रेन्डसिप छ नि, तपाईँहरू रुममा बसेर नि एउटा छोरी मान्छे भनेर प्रायः रुममा बसेर मिलिँदैन नि त,
हजुर,
मेरो त फ्रेन्ड्स भन्दा पनि मेरो त आमा हो।
डिफ्रेन्स भएर लाइक दिदीहरू होइन।
मलाई सम्हालेर परदेशको ठाउँमा मलाई सम्हालेर मलाई भन्छ नि एउटा सही रास्तामा म थिइनँ भने सायद बिग्रिन, साथीको लागि भन्दा बिग्रिने।
अनि ल तपाईँ जस्तै तपाईँहरूको सबैको सम्बन्ध यो मिठासको लागि है।
हामीले
ल उहाँको आमा
तपाईँको गार्डियन है।
thank you so much,
अनि घरमा अब आमा पनि भेट भयो।
Wow.
धन्यवाद हजुरहरूलाई पनि।
thank you so much
हामी आज एकदम धेरै खुसी भयौँ है तपाईँहरूसँग है।
यस्तै यस्तै
हजुर, thank you so much हजुरहरूलाई धन्यवाद धेरै।
अनि भर्खरै उहाँको आँसु अनि when she called her mom and she was full of tears होइन।
या एकदम
सो है यो चिजहरू सम्हालेर राख्नु होला, किन भन्दाखेरि विदेशमा परदेशमा साथी एकदमै कम हुन्छ है, कहिले बिरामी हुन्छ कहिले के हुन्छ होइन, बिरामी भएको बेला माया गरेर जस्तो गर्दा हाँसिदिने हुन्छन् होइन, बाहिरबाट चाहिँ भन्ने होइन।
बिरामी नै नभए पनि सम्हालेको छ मलाई त।
सो प्लिज है तपाईँहरू एकदम राम्रो भएर बस्नु होला है।
मेन
उसको त्यो एकदम
लो फिलहरू हामीले पनि फिल गर्थ्यौँ कि एकदम हामीलाई नराम्रो फिल हुन्थ्यो कि उसलाई भन्दा पनि हामीले यस्तो फ्रस्ट्रेट भएर चाहिँ कसरी गरिरहेको छ सर्भाइभ
कति गाली पनि पऱ्यो, कति सम्झायौँ पनि
अफ गरिदिएँ क्या।
सम्झायौँ, गाली गऱ्यौँ, के के मात्र गरेन, सबै त गऱ्यौँ।
धेरै।
खुसी लाग्यो है। तपाईँहरू सबैजना मिलेर सधैँ यसरी नै बसिराख्नु होला होइन। अझै अरू अरू पनि झन् नेपाली त झन् यहाँनिर मिल्दै मिल्दैन, त्यो बाहिर एकअर्कामा दुश्मन जस्तो सोच्छ, केही समय मिले पछाडि त्यही नै फेरि दुश्मन भइसकेको हुन्छ कि खुट्टा तान्नेदेखि लिएर हरेक कुराहरू चाहिँ सबैले भोगेको कुरा हो।
हो, यहाँ को कतिखेर चेन्ज हुन्छ, कतिखेर उसको मनमा के हुन्छ थाहा नै हुँदैन रहेछ।
हाम्रोमा त्यस्तो छैन।
त्यो हुन्छ नि हामीलाई चाहिँ त्यो एउटा के भन्छ,
सबैभन्दा ठुलो नि रिलेसनमा रिस डाहा भएन भने सबै थोक हुन्छ कि। रिस भयो भने चाहिँ सक्यो कि त्यो
रिसमा
अनि एउटा त्यो जुन स्वार्थपनाले बनाएको रिलेसन हुन्छ नि, केही मबाट पाउँदैछ भन्ने आशले मात्र बनेको रिलेसन हुन्छ नि, त्यो चाहिँ फेरि केही
डाहा भएन भने
माया पनि हुनु पर्यो, झगडा पनि हुनु
समयमा जान्छ कि।
यस यस यस,
पर्यो, हर कुरा छ, केयर पनि हुनु,
केयर पनि हुनु पर्यो, सबै
कुट्छु पनि यसलाई कति धेरै, म कुट्छु
कुट्नुहुन्छ।
हर कुरा भयो भने माया
पनि,
रिस पनि हुनुपर्छ।
मात्रै भयो पनि हुँदैन।
गाली पनि गर्छु, मिस्टेक गऱ्यो भने कुट्छु पनि यसलाई
सबै हुनु पर्यो।
तपाईँले जब
मैले।
मैले खाएको छु।
उहाँको रिस पनि तपाईँलाई टोलरेट गर्न सक्नुहुन्छ, गाली पनि टोलरेट गर्नु, त्यसपछि चाहिँ रियल एउटा रिलेसन बन्छ क्या।
मलाई कुट्नुभयो भन्ने हुँदैन जस्तो लाग्दैन।
हजुर,
एउटा त्यो फ्यामिली जस्तो बसेर बसिसके पछाडि त्यही सोच्नु पऱ्यो क्या, जस्तो कि हामी पनि घरमा बस्दा मम्मीले एकैछिनमा कराउनुहुन्छ, एकैछिनमा खानुहुन्छ होइन, एकैछिनमा के हुन्छ
तपाईँको मलाई कन्ट्याक्ट नम्बर दिनु मिल्छ?
उहाँसँग छ नि।
छ दिदीबहिनी बिच एकैछिनमा झगडा हुन्छ, फेरि मिलिन्छ,
यति धेरै टेन्सन नभए पनि कहिलेकाहीँ
हुन्छ दा, हुन्छ
एउटा कुरा हो।
कहिलेकाहीँ भेट्दै गर्न पाऊँ है। हजुरहरू सधैँ यसरी मिलेर बस्नुहोस्। एउटा लाइफ उदाहरणीय जस्तो टाइप्सको भयो क्या है, एउटा नेपालीहरू।
हुन्छ।
तपाईँहरूले हामीलाई टिकटकमा मात्रै हेर्नुभएको होला होइन? Now
मैले चाहिँ फर्स्ट टाइम
म त हेरिरहेको थिएँ।
मैले कति धेरै हेरेँ,
म सर्च गर्छु
तपाईँहरू
अरूभन्दा नि मैले सबैभन्दा धेरै हेरेको चाहिँ त्यो भाइको हो कि।
गएर।
कुन चाहिँ भाइ है?
मामुले फेरि कति राम्रो के, कति क्युट अनि रोइदिरहेको मामु कि मामु भनेर लास्टमा गर्लफ्रेन्डले पठाएको रहेछ नि।
के भन्नुहुन्छ के अरे तपाईँको भिडियो चाहिँ पब्लिक गर्न मिल्छ कि
हाम्रो चाहिँ मिल्छ होला।
त्यो सबै मामुको कुरा हो, लुकाएर कहाँ लुक्नु।
कुन यो तपाईँको लाइफलाई एकदम सिरियस है, तपाईँसँग स्टिल धेरै टाइम छ होइन, अनि धेरै अनि
मैले चाहिँ भने सोचेर
म
एउटा
डिसिजन ल्याउँ, एक्लै छैन ऊ एक्लै भएको भए त
सोच्छु डिसिजन अझै होइन, म अहिले नै केही भन्दिनँ, ऊ सुध्रिन्छ। मैले अरू हेर्ने होइन, मलाई अरू हेर्ने त्यो हेर्ने हुन्थ्यो भने म यहाँसम्म आएको छु, हजुरलाई थाहा नै छँदैछ कति हेर्ने नलाग्ने हुन्छ, हेर्ने हुन्छ, तर म अरू हेर्ने तर जुन दिन सुध्रिन्छ, म सुध्रेर मैले यो गरेँ भनेर ऊ आउँछ भने एक्सेप्ट, तर सुध्रिनु पर्यो, आउनु पर्यो त्यति हो।
यस, यदि साँच्चीकै उहाँ चाहिँ उहाँलाई लभ गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ, if you wants really good for her, prove गर्नु पऱ्यो नि होइन। म माया गर्छु भनेर मात्रै होइन के, मायामा धेरैवटा बलिदान च्यालेन्जेसहरू हुन्छ।
सुध्रेर म यो बाटोमा लागेँ, अब हाम्रो जिन्दगी यसरी बन्छ भनेर आउँछ भने
पक्का उहाँले गर्नुहुन्छ नि, उहाँ सुध्रिनु पऱ्यो। एन्ड भनेपछि उहाँ हिजो पनि यताउता लाग्नु भएको थिएन, and she is still fine होइन।
उहाँ त्यहीँ हुनुहुन्छ,
सो जहाँ हुनुहुन्छ उहाँ त्यहाँ हुनुहुन्छ।
जहाँ छोडेको
यदि उहाँले चाहिँ होइन पक्का माया मुखले मात्रै भनेर हुँदैन नि।
साथमा हुँदा छल्ने छलिरहेको हुन्छ, को हुन्छ यता पनि छलिरहेको हुन्छ। मलाई त्यो लाग्दैन।
ल राम्रो कुराहरू भयो, तर you have think of your future also, बच्चाको लागि सोच्नुपर्छ। You are in Dubai, Dubai भनेको चाहिँ कसरी हेर्नुभएको छ? हामीले चाहिँ दुबई एकदमै धेरै अपर्च्युनिटिजहरू प्लेटफर्म देखाएको छौँ, कतिले यहाँ केही पनि देख्दैन
मैले देखेको छु 10 वर्षदेखि, त्यही भएर म एकदम यिनीहरूलाई गाली गर्छु।
है।
10 वर्ष भएपछि
स्टार्टिङ गएर फेरि
विदेश बस्नु लागेको 10 वर्ष।
उहाँ अनम्यारिड पनि हुनुहुन्छ होला
आफूलाई अझै
हो।
होइन?
आफ्नै कथा एउटा
मेरो छुट्टै छ, मेरो कथा सुन्नु सबै रुनुहुन्छ, दिन पनि बित्छ रात पनि बित्छ, अब जाउँ।
कुनै दिन हाम्रो फ्री टाइममा भेटेर
कुनै दिन भेटौँला फेरि फ्री टाइममा, कुनै दिन विकमा त फेरि आउँछ।
अब ती मायाको चिन्हमा हामीलाई के पर्यो भने त बोलाइहाल्ने हो, यहीँ आउनु।
तपाईँहरू के सबैजना एकै ठाउँमा काम गर्ने हो?
होइन, लोकेसन छुट्टै हो।
लोकेसन डिफ्रेन्ट, कम्पनी एउटै, रुम चाहिँ चेन्ज। अघि चाहिँ मलाई बोल्नु साह्रै गाह्रो भएको थियो किनभने टिचर हुनुहुन्थ्यो, तर मेरो टिचर चाहिँ एकदम राम्रो हुनुहुन्छ र म भित्र बसेर बोल्छु।
यो त मोबाइल अलाउ भए पनि
अनि म चाहिँ कन्फ्युज भएको थिएँ, तर सोचेको थिइनँ।
के छ हजुरले मलाई फोन गर्नुभएको?
मैले गरेको थिएँ।
ए मेरोमा त
भिडियो अफ गरौँ।
हुन्छ ल, thank you है।
मैले
यो कनेक्टिङ हार्ट एकदम राम्रो होइन, एकदम familiar हुनुहुन्छ।
Connecting heart, thank you so much. Happy Tihar दाजुभाइ सबैजनालाई।
अनि सबैजनालाई ह्याप्पी तिहार।
ह्याप्पी तिहार। ल ल,
साँच्ची ओ तपाईँहरूले सम्झिनु होला, तर अब we cannot guarantee फेरि
चिया कफी खाउला के भन्छ नि?
कुनै काहीँ भेटौँ न चिया
यस्तो दिनै पछि उयो
कुनै
कफी खाउँ न।
हुन्छ होइन, कुनै दिन त्यस्तो हुन्छ, किनभने तपाईँहरूसँग फेरि पनि भेट्नु मन लाग्यो हामीलाई।
दिन हुन्छ, अवश्य भेटौँ।
ए उयो कुनै दिन भेटौला, चिया कफी खाउला। सरी कान्छ यसपालि।
सरी चाहिँ नभन्नु होला, सरी चाहिँ नभन्नु होला।
हजुरहरूको चाहिँ कहिले विकेन्ड हुन्छ थाहा छैन, हामी चाहिँ होइन।
तपाईँ राइट डिसिसन लिनुभयो खुसी लाग्यो। म I was also confuse क्या तपाईँलाई के भन्ने भनेर, तर थप्लिन सक्नुहुन्छ भने
केही छैन, हामी साझातिर आउँदाखेरि सम्झिनु पर्यो भने केही तपाईँलाई सम्झिन्छौँ
ए हुन्छ, ठिक छ, ठिक छ, हुन्छ,
आउँछ। मैले यो गर्न
ल है।
हुन्छ।
तर तपाईँहरू।
थालेँ, अब यो गरेपछि चाहिँ हाम्रो लाइफ चल्छ, यसरी हामीले सक्छौँ भनेर।